धन्यवाद। खास गरी कोभिड-19 कोरोना भाइरस सम्बन्धीको विषयलाई लिएर हाम्रा पेरिफेरीमा रहनुभएका अनलाइन मिडियाका साथीहरू जुन हाम्रो शुद्दोधन गाउँपालिकामा रहेको वस्तुगत स्थितिको लागि यहाँ आउनुभएको छ, त्यसको लागि हेलो नेपाल र हेलो नेपालका सञ्चालक चित्र गुरुङजीलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा मिडियाकर्मी अर्जुन खत्रीज्यूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो विश्वव्यापी रूपमा आएको यो कोरोना भाइरसका कारणले नेपाल सरकारले पनि जुन लकडाउन गरिरहेको छ, यो लकडाउनलाई अब पूर्ण रूपमा पालना गर्नको लागि हामीले यहाँका प्रहरी प्रशासनसँग समन्वय गरिरहेका छौँ, यहाँका अरू अन्य टोल विकास संस्थाहरूसँग समन्वय गरिरहेका छौँ र त्यसलाई अझै प्रभावकारी रूपमा हामीले अगाडि बढाउनु पर्ने प्रयत्न गरिरहेका छौँ। यो लकडाउनलाई पनि पूर्ण रूपमा पालना गर्नको लागि यहाँका टोल विकास संस्था, यहाँका नागरिक अगुवाईहरू, राजनीतिक दल सम्पूर्णको सहकार्यमा समन्वयमा मात्र यो सम्भव रहेको हुनाले यसको लागि पनि मैले सम्पूर्ण राजनीतिक दल, यहाँका नागरिक अगुवा, मिडिया मार्फत यहाँका प्रहरी प्रशासनलाई समन्वय गरेर यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्नको लागि मैले हार्दिक अपिल गर्न चाहन्छु। र खास गरी हाम्रो शुद्दोधन गाउँपालिकामा जब नेपाल सरकारले लकडाउन गर्यो यो कोरोना भाइरससँग लिएर, यस बिचमा भएका विभिन्न समस्याहरूलाई हामीले चाहिँ यहाँका राजनीतिक दल, यहाँका सामाजिक अगुवाईहरू, यहाँका नागरिक अगुवाई, यहाँका सोसल मिडियाहरू र यहाँका प्रहरी प्रशासन, स्वास्थ्य कर्मीहरूसँग समन्वय गरेर यसलाई कसरी व्यवस्थापन गरेर लान सकिन्छ। पहिलो कुरा हाम्रो शुद्दोधन गाउँपालिकामा यसलाई कसरी चाहिँ यहाँ प्रवेश गर्न मा रोक लगाउन सकिन्छ र गरिरहँदा मानव प्रवेश पाइरहँदा पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले विभिन्न उपायहरू, विभिन्न सरकारहरूसँग बसेर छलफल र अन्तर्क्रिया अन्तर्वाद हामीले चलाइरहेका कुरा छौँ। यसै बिचमा पनि हाम्रा गरेर खाने वर्ग जो श्रमजीवी वर्गहरू हुनुहुन्छ उहाँहरूलाई राहतको वितरणको कार्यक्रम पनि हामीले यहाँ चाहिँ जोडिरहेका छौँ। जुन चाहिँ बिहान दिनभरि गरेर साँझ चुलो जलाउने वर्ग हुनुहुन्छ उहाँहरूको हामीले डाटा सङ्कलन गरेर टोल विकास संस्था मार्फत डाटा सङ्कलन गरेर उहाँहरूलाई हामीले चाहिँ त्यो डाटाको आधारमा राहत चाहिँ वितरण गरिरहेका छौँ र त्यो पहिलो चरणको सकिसकेका छौँ, हामी दोस्रो चरणमा प्रवेश गरिरहेका छौँ। त्यस्ता हाम्रा यदि हुनुहुन्छ भने हामीलाई टोल विकास संस्थासँग समन्वय गरेर आउनुभयो भने त्यस्ता गरेर खाने वर्गलाई जुन भोक भोकै बस्न नपरोस् भन्ने दृष्टिकोणले हाम्रो शुद्दोधन गाउँपालिका वडा नम्बर 4 ले त्यस्ता किसिमका योजना कार्यक्रमहरू ल्याइरहेको कुरा पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यी सबै कामहरू गर्नको लागि जुन हामीलाई यहाँका राजनीतिक दल, यहाँका सामाजिक अगुवाई, यहाँका आमा समूह, युवा क्लब, प्रहरी प्रशासन, स्वास्थ्यकर्मी, मिडियाका साथीहरू जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि पनि मैले उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसरी हामीले विभिन्न काम क्रियाकलापहरू गरिरहेका छौँ, गर्न अगाडि तम्सिरहेका छौँ। अझै यो लकडाउन कति समयसम्म लम्बिने हो भन्ने कुराको यकिन नभएको छ, भएको छैन। त्यस हुनाले यसलाई अझै हामीले यो लकडाउनलाई अझै पूर्ण रूपमा टाइट गरेर जानुपर्ने आजको आवश्यकता छ, अवस्था छ। झन्डै हाम्रो नेपालमा 82 जना सङ्क्रमित देखिसकेको अवस्था छ, जुन झन् पछि गयो उति झन् सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। त्यसै बिचमा पनि हाम्रो शुद्दोधन गाउँपालिकाको पेरिफेरी अथवा रूपन्देही जिल्लामा पनि सङ्क्रमितको सङ्ख्या एकजना 25 वर्षीय युवकलाई देखिसकेको छ। त्यो हुनाले पनि हामी अझै सशङ्कित र हामी अझै भारतको खुला नाका अथवा भारतको सिमानासँग जोडिएको जिल्ला भएको हुनाले हाम्रा सम्पूर्ण हाम्रा वार्डवासी, गाउँपालिकावासी, जिल्लावासीहरूले सतर्कता अपनाउनु पर्ने अवस्था छ। र यसलाई यहाँ हाम्रो स्थानीय तहमा हाम्रा वडाहरूमा छिर्न नदिनको लागि हामी टोल टोलमै एउटा समन्वय समिति मार्फत त्यहाँ युवा परिचालन, जुन युवाले प्रहरीसँग, प्रहरी प्रशासनसँग समन्वय गरेर त्यस्ता किसिमका तरकारीको नाममा अथवा अरू विभिन्न नाममा यता आउने गरेको, यता चाहिँ व्यावसायिक रूपले आउने गरेको छ भने अब व्यवस्थालाई टाइट गर्ने भन्ने किसिमको सोच हामीले गराइरहेका छौँ। यसरी हामीले प्रहरी प्रशासनसँग बसेर चाहिँ निर्णयहरू पनि गरिरहेका छौँ। यसै बिचमा यो लकडाउन भइरहँदा कोरोना भाइरससँग हामी लडिरहँदा यहाँ हाम्रा अरू अन्य नियमित रूपमा गरिने काम कार्यहरू जस्तै स्वास्थ्यसँग रिलेटेडैका कामहरू, खोपका कुराहरू छन्, बालबच्चाका खोपका कुराहरू, गर्भवती महिलाका खोपका कुराहरू छन्। ती कार्यक्रमहरूलाई पनि हामीले निरन्तर रूपमा सुरक्षित रूपमा सामाजिक दूरी कायम गरेर सतर्कता अपनाएर चाहिँ हामीले ती त्यस्ता काम क्रियाकलापहरू पनि अगाडि बढाइरहेका छौँ। र यसरी हामीले यो शुद्दोधन गाउँपालिकामा हाम्रो वडा नम्बर 3 मा रहेको एकदमै दुधना थारू बहुमुखी क्याम्पसमा क्वारेन्टाइन निर्माण गरेका छौँ, जहाँ चाहिँ 37 बेडको क्वारेन्टाइन निर्माण गरेका थियौँ। त्यहाँ एक चरणको पहिलो चरणको हाम्रो लगभग 15-16 जना चाहिँ हाम्रो त्यहाँ चाहिँ बसेर चाहिँ उहाँहरूलाई ऱ्यापिड टेस्ट मार्फत चेक गरेर उहाँहरूलाई अहिले घर जानुभएको छ, आफ्नो गन्तव्यमा पुग्नुभएको छ। उहाँहरूलाई त्यस्तो किसिमको अवस्था अहिले चाहिँ भेटिएको छैन, उहाँहरू चाहिँ ठिक अवस्थामा हुनुहुन्छ। र बिचमा हाम्रो क्वारेन्टाइनको अवस्था खाली रह्यो र फेरि हिजोबाट हामीले चाहिँ हिजोबाट 2 जना फेरि क्वारेन्टाइनमा चाहिँ राख्न सुरु गरेका छौँ। यदि मैले आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आदरणीय वडावासी गाउँपालिकावासीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, विदेशबाट कोही आउनुभएको छ भने उहाँहरूलाई सम्पर्कमा ल्याउनुहोस् अथवा कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षण देखिएका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्पर्कमा ल्याउनुहोस्, नजिकको स्वास्थ्य संस्थामा चाहिँ सम्पर्कमा ल्याउनुको लागि मैले अनुरोध गर्न चाहन्छु। र यसरी हाम्रा अब चाहिँ यो लकडाउनलाई पालना गरिरहँदा एक अर्का जिल्लाबाट, एक अर्को स्थानीय तहबाट आएका यदि कोही व्यक्तिहरू हुनुहुन्छ त्यस्तो चाहिँ हिँडडुल गरिरहनु भएको छ भने उहाँहरूलाई पनि हामीले सम्झाइ बुझाइ गरेर अब उहाँहरूलाई पनि नियन्त्रणमा राख्नुपर्ने अवस्था चाहिँ देखिएको छ। यसको लागि पनि मैले सम्पूर्ण वार्डवासी, गाउँपालिकावासी, हाम्रा टोल विकास संस्थाहरूलाई मैले अनुरोध गर्न चाहन्छु, अब यतातिर पनि हामी अझै चनाखो भएर लाग्नुपर्ने स्थिति चाहिँ छ। र खास गरी हाम्रो यो लकडाउन बढिरहँदा कतिपय नेपाल सरकारको राजपत्रमा अङ्कित जुन चाहिँ यो 17वटा अपरिहार्य चाहिँ कुराहरूको चाहिँ अब खुलेको छ, ती खुलेका कुराहरूमा पनि कतिपय खाद्यान्नका कुराहरूका कुरा छन्, तरकारीका कुराहरू छन्। यसमा पनि कमसेकम हामीले ती सामानहरू यहाँ आइरहँदा हामीले कस्ता किसिमका सामानहरू आएका छन्, कहाँबाट आएका छन्, त्यसका निक्योल गरेर हाम्रा व्यापारी साथीहरूले चाहिँ राख्नुपर्ने अवस्था छ। र त्यसलाई हाम्रा सेवाग्राहीले लिइरहँदा अथवा उपभोक्ताले त्यसलाई लिइरहँदा, लिन आइरहँदा, पसलमा किन्न आइरहँदा पनि ती कुरालाई पसलमा व्यापारी साथीहरूले एउटा सामाजिक दूरी कायम गरेर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढाउनु पर्ने अवस्था चाहिँ मैले देखेको छु। त्यसको लागि पनि सम्पूर्ण यो खाद्य सामग्री सँग जोडिएका व्यापारी साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। र यसै गरी यी खाद्यान्नका कुराहरू जोडिरहँदा र हामीलाई कहिलेकाहीँ विभिन्न मान्छेहरूले यो खाद्यान्न गुणस्तरहीन छ कि अथवा चाहिँ कालाबजारी भइरहेको छ कि भन्ने जिज्ञासाहरू पनि उठिरहेको छ। यसलाई पनि हामीले हाम्रा यहाँका व्यापार सङ्घलाई समन्वय गरेर यस्ता किसिमका गुणस्तरहीन खाना, खाद्य पदार्थ र अर्को कालाबजारीका सन्दर्भका अथवा महँगो रूपमा यदि सामान बेचिएको छ भने त्यस्तो नबेच्नको लागि हामीले उहाँलाई आग्रह गरिरहेका छौँ। र मैले फेरि पनि पुनः यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, यदि कहीँ कतै कसैले त्यस्तो गर्नुभएको छ भने त्यस्तो दूषित मानसिकता भएका व्यापारी साथीहरू हाम्रो बिचमा हुनुहुन्छ भने उहाँहरूलाई प्रमाणसहित तपाईँहरू हामीलाई ल्याउनुहोस्, उहाँहरूलाई हामीले कानुनी दायरामा ल्याउनु पर्छ, ल्याउँछौँ भन्ने हाम्रो अठोट छ। यसको लागि पनि मैले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र यसरी यो सबै कुरालाई व्यवस्थापन गर्नको लागि, यी राहतहरूलाई पनि व्यवस्थापन गर्नको लागि, यी सबै कुराहरूलाई समन्वय ढङ्गबाट, व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको लागि हामीलाई सम्पूर्णजनाको आवश्यकता पर्छ। त्यो आवश्यकतामा हामीलाई हैँसीमा हात मिलाएर चाहिँ हातेमालो गरेर सहयोग गर्नुहुने यहाँका राजनीतिक दललाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यहाँका हाम्रा टोल विकास संस्थाहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी सामाजिक अगुवाईहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु, जसलाई हाम्रो यो क्वारेन्टाइन व्यवस्थापनको लागि त्यहाँ चाहिँ हामीले समन्वय गरेर जुन एक दुना थारू बहुमुखी क्याम्पसका सोबी सभापति शम्भु चौधरीलाई पनि जिम्मा दिएको थियौँ, मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
र यसरी हामीलाई विभिन्न काम कार्यहरू अगाडि बढाइरहेका छौँ। यो काम कार्यहरू अगाडि बढाउँदा हाम्रा यी शुद्दोधन गाउँपालिकालाई राहत र अथवा यो कोभिड-19 को यो रोकथामको लागि, यसलाई नियन्त्रणको लागि अथवा अति विपन्न वर्गलाई खाद्यान्न बाँड्नको लागि, राहत बाँड्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गर्नुभएको छ। ती सङ्घ संस्थाहरूको पनि मैले यहाँ नाम वाचन गर्न चाहन्छु र ती सङ्घ संस्थाहरू, ती दातृ निकायहरू, ती सम्पूर्ण सरकारवाला व्यक्तिहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई मैले व्यक्तिगत तर्फबाट, शुद्दोधन गाउँपालिकाको वडा नम्बर 4 को तर्फबाट अथवा शुद्दोधन गाउँपालिकाको तर्फबाट, प्रवक्ताको तर्फबाट मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले एकचोटि उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु, उहाँहरूलाई सम्झन चाहन्छु। हाम्रो शुद्दोधन गाउँपालिकामा हामीलाई यो राहत उपलब्ध गराउने सङ्घ संस्था व्यक्तिहरूको नाम मैले स्मरण गर्न चाहन्छु। टेन्स बियर उद्योग शुद्दोधन 4 मा पर्छ, त्यहाँबाट 10,000 केजी चामल चाहिँ हामीलाई उपलब्ध भएको छ। शुद्दोधन गाउँपालिकाभित्रका सहकारीहरूबाट नगद 2 लाख रुपियाँ, शर्मिला इन्टरप्राइजेसबाट 1000 केजी चामल, सुनगाभा संस्थाबाट 1 लाख नगद, लुम्बिनी इट्टा व्यवसायीबाट रु 30,000 नगद, चारपल्ला सामुदायिक वनबाट रु 60,000 नगद, तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्कबाट 500 केजी चामल, 35 केजी दाल, 10 लिटर तेल र 50 केजी नुन, शुद्दोधन प्याप्सनबाट 560 केजी चामल, 28 केजी दाल, 14 लिटर तेल र 28 केजी नुन, नेपाल मगर सङ्घबाट रु 10,000 नगद र 100 केजी चामल, श्री मानबहादुर बुढाथोकीबाट 100 केजी चामल, शङ्कर माविका पर टङ्क पौडेलबाट नगद रु 5,000, शुद्दोधन अपाङ्ग सङ्घबाट 100 केजी चामल र 25 पिस साबुन, पूर्व महिनी आमा समूहबाट 60 केजी चामल र 12 पिस साबुन, तरुण दल शुद्धोधनबाट 700 पिस मास्क, यसै गरी नेपाल निर्माण तथा सम्बद्ध श्रमिक सङ्घ सौ फर्सा टिकरबाट नगद 20,000, शुद्दोधन ऋण तथा बचत सहकारी संस्थाबाट 25,000, शुद्दोधन गाउँपालिका वडाध्यक्ष एवं म आफूबाट मेरो जन्मोत्सवको समयमा रु 15,000 नगद, शुद्दोधन जेसिसबाट 175 केजी ब्लिचिङ पाउडर, यसै गरी फर्साटिकर युवा कलाबाट चामल, यसै गरी शुद्दोधन गाउँपालिकाका हाम्रा कर्मचारीहरूबाट 1,33,797 रुपियाँ, हाम्रो शुद्दोधन गाउँपालिकाभित्र रहेका सामुदायिक शिक्षकका समुदायका सम्पूर्ण शिक्षकहरूबाट विद्यालयहरूबाट 4,72,387 रुपियाँ, बुटोल व्यापार सङ्घबाट 15,000, क्षेत्रबहादुर पन्थीबाट 15,000, धना भन्ने नामबाट 10,000, यसरी हामीलाई यो राहत चाहिँ वितरण भएको छ। र यो राहत जुन विपद व्यवस्थापन एवं राहत यो समन्वय कोषमा हामीलाई हाम्रो गाउँपालिकाबाट 20 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ। र यसरी हामीलाई विभिन्न नगद टोटलमा नगद 11,11,184 हामीलाई नगद छ। चामल चाहिँ टोटल 12,420 केजी चामल, 63 केजी दाल हुन्छ, 78 केजी नुन, 24 केजी तेल र 700 पिस मास्क र 37 पिस साबुन। यसरी हामीलाई झन्डै 16, यसलाई नगदमा कन्भर्ट गर्दा झन्डै 17 लाख बराबरको हामीलाई चाहिँ राहत सामग्री र नगदसहित उपलब्ध भएको छ। मैले यी सम्पूर्ण सङ्घ संस्था जसले हामीलाई हाम्रा यो विपद व्यवस्थापनको सन्दर्भमा, यहाँका राहतको सन्दर्भमा हाम्रो शुद्दोधन गाउँपालिकालाई नजिकबाट सहयोग गर्नुहुने यी दातृ निकायहरूलाई अन्तर हृदयदेखि वडा नम्बर 4 को तर्फबाट अथवा शुद्दोधन गाउँपालिकाको प्रवक्ताको तर्फबाट मैले विशेष धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा अलिकति हाम्रो शुद्दोधन गाउँपालिकामा शिक्षाको अवस्था पनि मैले थोरै जोड्न चाहन्छु। अहिले नेपाल सरकारले गरेको लकडाउनले हाम्रा बोर्ड परीक्षा कक्षा 10 को सी परीक्षा, 11 र 12 को बोर्ड परीक्षाको पनि यो परीक्षा चाहिँ सरिरहेको कुरा यहाँहरूलाई जानकारी छ। सरकारले अर्को सूचना ननिकाल्दासम्म, सङ्घीय सरकारले अर्को सूचना ननिकाल्दासम्म यो परीक्षा अगाडि बढ्ने अवस्था छैन। यद्यपि ती कक्षा 10मा चाहिँ सी परीक्षाको लागि तयारी गरेर बसेका भाइबहिनीहरू, कक्षा 11 र 12मा को बोर्ड परीक्षालाई तयारी गरेर बसेका भाइबहिनीहरूले घरमा अहिले नेपाल सरकारले नेपाल टेलिभिजन मार्फत अब त्यो कक्षा सञ्चालन गरिरहेको छ। त्यो हामीले हाम्रो घरको टिभीबाट पनि हेरेर त्यसलाई चाहिँ एउटा अध्ययन गर्ने चाहिँ गर्न सक्छौँ। त्यसको लागि पनि मैले ती तयारी अवस्थामा रहेका विद्यार्थी भाइबहिनीहरूलाई अपिल गर्न चाहन्छु। हामी बाहिर हिँड्ने डुल्ने अरू अन्य कुरामा भन्दा आफ्नो तयारीको लागि मैले अनुरोध गर्न चाहन्छु। र सम्बन्धित विद्यालयका हाम्रो गाउँपालिकाभित्र रहेका यहाँका सामुदायिक र संस्थागत विद्यालयका प्रहरीज्यूहरू, शिक्षक साथीहरूलाई पनि त्यस्ता विद्यार्थीहरू जो चाहिँ अलिकति चासो देखाएको छ उहाँहरूलाई अनलाइन मार्फत अथवा विभिन्न कुन माध्यमबाट चाहिँ सहज हुन्छ त्यो माध्यमबाट उहाँहरूलाई चाहिँ समन्वय गरेर उहाँका जिज्ञासाहरू, उहाँका नबुझेका क्वेसनहरू मेटाउने प्रयत्न तपाईँहरूले गर्नुहोस्। मैले अनुरोध गर्न चाहन्छु हाम्रा यहाँका विद्यालयका प्रहरीज्यूहरू अथवा शिक्षक साथीहरू सम्पूर्णलाई र आदरणीय अभिभावकज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। यो बेलामा विद्यार्थी भाइ बहिनीहरू बाहिर डुल्ने, होहल्ला गर्ने, हामीसँग अहिले यो सामाजिक सञ्जालको दुरुपयोग गर्ने, यसरी अरू विभिन्न कामहरूमा यदि लागेको छ भने पनि आदरणीय अभिभावकजीहरूले आफ्ना छोराछोरीहरूलाई व्यवस्थित ढङ्गबाट घरमै, सुरक्षित ढङ्गबाट घरमै राखेर पढ्न र पढाउनतिर र अरू त्यस्ता राम्रा कामतिर चाहिँ एउटा चाहिँ बढाउनु हुनेछ। हामीलाई आशा पनि छ। यो बेलामा अभिभावकजीहरूसँग आफ्ना छोराछोरीहरू सँगै हुनुहुन्छ। यदि कहीँ कतै त्यस्ता कुलतमा लागेका विद्यार्थी भाइ बहिनीहरू यदि छन् भने पनि पक्कै नै यो बेलामा सुध्रने मौका विद्यार्थी भाइ बहिनीहरूले पाउनेछन् भन्ने कुरा हामीले बुझेका छौँ र आदरणीय अभिभावकज्यूहरूलाई पनि मैले अपिल गर्न चाहन्छु। अब यसरी यी हाम्रा शुद्दोधन गाउँपालिकामा भएका गतिविधि र हाम्रो गाउँपालिकालाई गरेका सहयोगी दाताहरूको नामहरू पनि मैले यहाँ तपाईँहरूलाई भनिसकेँ। यसरी यी सहयोगी दाताहरू अझै पनि हाम्रो यो लकडाउन थपिन सक्ने अवस्था चाहिँ रहेको छ। त्यो हुनाले यी थपिरहँदा अझै हाम्रा राहतका प्याकेजहरू बढाइरहनु पर्ने, सङ्ख्या थपिरहनु पर्ने अवस्था छ। यदि कोही त्यस्ता दातृ निकायहरू कोही व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो शुद्दोधन गाउँपालिकामा समन्वय गर्न सक्नुहुन्छ। हाम्रो कृषि विकास ब्याङ्कमा चाहिँ हाम्रो यो राहत व्यवस्थापन सम्बन्धी खाता छ, त्यो खातामा पनि राखेर तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यसरी यी काम क्रियाकलापहरू जे भइरहेका छन् यसलाई पारदर्शी ढङ्गबाट हामीले काम गर्नुपर्छ भन्नेमा हामीमा दुई मत छैन। हामी त्यो पारदर्शी ढङ्गबाट यी काम गतिविधिहरू सञ्चालन गर्न गइरहेका छौँ, गराइरहेका छौँ। यसरी गराइरहँदा गरिरहँदा कहीँ कतै कामहरूमा भुलचुक अथवा हाम्रा टोल विकास संस्थाले ल्याएका रिपोर्टहरूमा कहीँ केही छ भने तपाईँहरूले हामीलाई रचनात्मक सुझावहरू दिन सक्नुहुनेछ। यसरी तपाईँहरूले दिएका रचनात्मक सुझावबाट हामीले यदि कमजोरी हामी जनप्रतिनिधिमा भएका छन्, केही त्यस्ता चाहिँ छ भने तपाईँहरूले सुझाव दिन सक्नुहुनेछ। तपाईँका रचनात्मक सुझावलाई हामीले शिरोधार्य गरेर चाहिँ ग्रहण गर्छौँ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी अलिकति विकास निर्माणका कामहरू पनि अलिकति ओझेलमा परिरहेको सन्दर्भ छ। केही हदसम्म हामीले सङ्घीय सरकारको पोलिसी अनुसार कतिपय अलिकति सामाजिक दूरी मेन्टेन गरेर कतिपय विकास निर्माणका कामहरू गर्न सकिन्छ कि भन्ने किसिमको सोचले यहाँका सर्वदलीय रूपमा यहाँका त्यस्ता सङ्घ संस्थाहरूसँग, राजनीतिक दलहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। यदि त्यस्तो अवस्था रह्यो भने पनि केही विकास निर्माणका कामहरू सम्बन्धित जो चाहिँ विकास निर्माणको रूपमा त्यहाँ खटिएका हाम्रा लेबर मिस्त्रीहरू, ठेकेदारहरू हुनुहुन्छ, उहाँहरू उपस्थिति रहेर यदि गर्न सक्ने भने त्यस्ता विकास निर्माणका कामहरूलाई पनि हामीले अगाडि बढाउने प्रयत्न चाहिँ गरिरहेका छौँ। र यसै गरी अब आगामी वर्ष पनि हामी अब यसलाई अबको आर्थिक वर्ष फेरि सुरु हुन लाग्ने अवस्था चाहिँ को नजिक आइरहेका छौँ र यो कोरोना भाइरसले गर्दा हाम्रो बजेटमा केही पक्कै न तलबितल पर्नेछ भन्ने कुरा हामीले बुझिरहेका छौँ। यद्यपि यहाँका विकास निर्माणहरू, यहाँका सरकारहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरूसित समन्वय गरेर हामीले हाम्रा यहाँका विकास निर्माणहरूलाई, हाम्रा यहाँका चलेका हरेक गतिविधिहरूलाई समन्वय गरेर हामी अगाडि बढ्छौँ। यदि कहीँ कतै त्यस्तो चाहिँ समन्वय हुन सकेको छैन भने त्यो हाम्रो इन्टेन्सनले यसलाई समन्वय नगरौँ भन्ने इन्टेन्सनले भएको छैन, त्यसलाई पनि सहजताका साथ ल्याइदिनको लागि मैले अनुरोध गर्दै हाम्रा यी शुद्दोधन गाउँपालिका वडा नम्बर 4 अथवा शुद्दोधन गाउँपालिका, म प्रवक्ता पनि भएको हैसियतले शुद्दोधन गाउँपालिकामा भएका केही गतिविधिहरू का विषयमा यहाँ जुन राख्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रा हेलो नेपालका सञ्चालक चित्र गुरुङ सरलाई मैले अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यसै हामीसँग हाम्रा शुद्दोधन गाउँपालिकाका हरेक गतिविधिहरूलाई मिडियामा ल्याई यहाँका सरकार पक्षहरूको बिचमा पुर्याइदिने एउटा चाहिँ मिडियाकर्मीको हैसियतले काम गर्नुहुने प्यारो अर्जुन खत्रीज्यूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यसरी यहाँका काम क्रियाकलापहरू जुन हाम्रा शुद्दोधन गाउँपालिकाका स्वास्थ्य कर्मीहरू जुन किसिमले चाहिँ लाग्नुभएको छ, खट्नुभएको छ, समन्वय गर्नुभएको छ, त्यस मानेमा पनि मैले शुद्दोधन गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। हामीले मनोबल गिर्ने किसिमका चाहिँ त्यस्ता चाहिँ काम क्रियाकलापहरू कहीँ कतै कसैलाई पनि नगर्नको लागि अपिल गर्न चाहन्छु। र यसै गरी सुरक्षाकर्मी पनि आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन सुरक्षाकर्मीहरू 24 घन्टा खटिरहनु भएको छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि उच्च मनोबलका साथ अगाडि काम गर्ने अवसर अथवा त्यस्तो किसिमको सिर्जना हामीले गर्नुपर्छ। कहीँ कतै सामाजिक सञ्जालमा नकारात्मक कुराहरू, टिक्का टिप्पणीहरू आउने गरेका हामीले पाएका छौँ। ती त्यस्ता टिक्का टिप्पणी, नकारात्मक टिक्का टिप्पणीको पछाडि कसैलाई पनि नलाग्नको लागि मैले अनुरोध गर्न चाहन्छु। केही हामीहरूबाट त्यस्ता समन्वय गर्नुपर्ने ठाउँमा समन्वय कहीँ कतै केही कमजोरी छ भने हामीलाई इन्डिभिजुअल रूपमा तपाईँहरूले भेटेर फोन मार्फत हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। ती सल्लाह सुझावलाई हामीले शिरोधार गरेर चाहिँ ग्रहण गर्नेछौँ। र यस्ता यो बेलामा यो कोरोना भाइरस कोभिड-19 यो विश्वव्यापी रूपमा चाहिँ जुन सङ्क्रमणको अवस्था रहेको बेलामा यहाँ कहीँ कतै कसैले ती कुराहरूलाई नकारात्मक ढङ्गबाट जुन किसिमले चाहिँ यो प्रचारबाजी गरेको छ भने अथवा त्यस्ता नकारात्मक टिक्का टिप्पणी गरेको छ भने त्यसको लागि नगर्नको लागि पनि मैले अपिल गर्न चाहन्छु। किनकि यो बेला हामी सबै एकजुट भएर यो कोरोना भाइरस नियन्त्रण अथवा हाम्रो स्थानीय तहमा पस्न नदिनको लागि के कुरा गर्दा अपनाउन सकिन्छ, ती अपनाउनतिर, ती नयाँ रचनात्मक सुझावहरूतिर हामी खोजौँ, लागौँ। त्यसको लागि मैले सम्पूर्णलाई अपिल गर्न चाहन्छु। हाम्रा वडावासीहरू, तपाईँहरूलाई जहाँ दुःख पर्छ त्यहाँ हामी जनप्रतिनिधिलाई सम्झनुहोस्। हामी जनप्रतिनिधि तपाईँहरूको ले हामीलाई जनप्रतिनिधि भएर पठाउनु भएको छ। ती जनप्रतिनिधि अनुसार हामी काम गर्न तत्पर छौँ। त्यस्ता दुःख अप्ठ्यारो जहाँ समस्या छन् त्यहाँ चाहिँ समन्वय गर्नको लागि हामी सदैव रेडी छौँ। र हाम्रा यी समन्वयको लागि पनि तपाईँहरूले जुन किसिमको साथ र सहयोग दिइरहनु भएको छ यसलाई अझै खुला हृदयका साथ दिनुभयो भने पक्कै न यो कोभिड-19 कोरोना भाइरसलाई हामीले हाम्रो स्थानीय तहमा प्रवेश गर्न दिनलाई रोक्नै लगाउन सक्छौँ अथवा आइहाल्यो भने पनि त्यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण चाहिँ सरकार पक्षहरूलाई मैले अन्तर्हृदयदेखि धन्यवाद दिँदै यो हाम्रा अनलाइन मिडियाका साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्ते।